आजको विषय प्रसङ्ग के हो भने 4 टिप्स एन्ड ट्रिक्स भनेका छौँ हामीले। रिटर्न टेस्ट दिने क्रममा तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा जुन तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने क्रममा के हुन्छ, पढ्ने कुरा अध्ययन गर्ने कुरा त आफ्नो ठाउँमा प्रसङ्गमा भइ नै गयो। तपाईँहरूमा क्ल्यारिटी छ, तपाईँहरूमा धेरै कुराहरू पढ्नु भएको छ, धेरै कुरा अध्ययन गर्नुभएको छ। यो विषय प्रसङ्ग कुरा केही पनि भएन, यो विषय प्रसङ्ग यथावत छँदैछ, तपाईँले पढ्नुपर्छ, त्यसको लागि दोस्रो मत पनि छैन। पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, यी सबै कुरा यी छँदैछन्। तथापि त्यति हुँदाहुँदै पनि नाम निक्लिन्छ त भन्ने प्रश्न आउँछ। मैले पढेको छु, राम्रोसँग पढेको छु, अध्ययन गरेको छु, नाम निक्लिन्छ? निक्लिँदैन होला नि त, लेख्नुपर्छ होला नि त। मैले लेखेर आएँ, त्यसो भए के नाम निक्लिन्छ त? लेख एउटा फर्मेसनमा लेख्नुपर्छ होला नि त। त्यसैले गर्दा के बुझ्नुपर्छ भने हामीमा धेरै समस्या केही कुराहरू के हुन्छ भने लेख्ने चाहिँ कसरी त भन्ने प्रसङ्गहरूमा बढी केन्द्रित भएको, जस्तो यति परिवेशमा पनि हामीले हेर्दाखेरि के देख्यौँ भने अरू प्रसङ्ग आफ्नो ठाउँमा छ, क्ल्यारिटी छ सरको, यो सबै चिजहरू छ, सर लेख्ने चाहिँ कसरी त भन्ने कुराहरू बढी प्रसङ्ग आउने गरेको पाइन्छ। अब यसलाई मैले तपाईँलाई सहजता होस् भन्नका लागि चारवटा टिप्स एन्ड ट्रिक्स भनेर भन्छु। चारवटा कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यदि राम्रो लेखनसिप तपाईँले बिल्डअप गर्न चाहनुहुन्छ, त्यो पक्षमा तपाईँ केन्द्रित हुन चाहनुहुन्छ भने चारवटा कुरा मुख्य गरी तपाईँले ध्यान दिनुपर्ने हुन्छ। के प्रसङ्ग हो त चारवटा कुरा भन्ने विषयमा म तपाईँलाई अगाडि लिएर जान्छु। पहिलो कुरो त के हो भन्दा clarity in question and understanding level भन्छ। जबसम्म तपाईँले जानुपर्ने कहाँ छ त्यहाँ थाहा हुँदैन भने नि सबैभन्दा रन भुल्न पर्ने यो एक नम्बर, पहिलो नम्बर एक यहाँबाट सुरुवात हुन्छ। रन भुल्नमा क्वेसन पढ्यो, आहा ऊ ऊ ऊ बुझेँ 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 कि बुझेँ भइसकेका हुन्छ, बुझ्नु चाहिँ छैन, बुझेँ कि बुझेँ भइसकेका हुन्छ क्या। पहिला बुझ त सही, राम्रोसँग क्वेसन त हेर, राम्रोसँग त्यसले भन्न खोजेको कुरा त बुझ, कुन च्याप्टरबाट आएको, केसँग लिङ्केज भएर आइरहेको छ, क्वेसन त बुझ। जबसम्म यो च्याप्टरबाट यसले यो भन्न खोजेको कुरा भन्ने कुरा माइन्डमा तपाईँले त्यो सेट गर्नको लागि बुझ्न सक्नुहुन्न नि त्यो क्वेसनलाई, तपाईँको अर्थ केही पनि रहँदैन। किन अर्थ रहँदैन? एन्सर लेख्ने चाहिँ के क्या? क्वेसन जबसम्म हामी बुझ्दैनौँ, लेख्ने कुरा त चाहियो नि त, के चिज लेख्ने भन्नको लागि हामीसँग धेरै ज्ञान हुन्छ। अनि ठ्याक्कै धेरै यो यहाँभित्र छ नि पुरै गिदीभित्र अनेक कुराहरू बसेको हुन्छ, ती बसेका कुरालाई ट्याक्क धेरै कुरा हुन्छ, ठ्याक्क यो चाहिँ हो भन्नको लागि नि पहिला क्वेसन बुझ्नुपर्छ क्या। अनि यो चाहिँ सोधेको हुन्छ, यो चाहिँ लेखेर आउँछौँ क्या, यस मैले त लेखेर आएँ, हुर हुर हिप्प हिप्प गर्दै आउनुहुन्छ। अनि लास्टमा गएर हात लाग्यो शून्य, नाम त निक्लिँदैन, मैले त सबै गरेको थिएँ सर, राम्रो गरेको थिएँ, त्यो त मैले यसरी तोडेर पारेर आएको थिएँ। ए भाइ यार, क्वेसन त पहिला के सोधेको, उसले भन्न खोजेको कुरा त बुझ, उसले सोध्न खोजेको कुरा त बुझ। त्यसैले जहिले पनि पहिलो नम्बरमा क्वेसन राम्रोसँग पढ्नुपर्छ। तपाईँलाई दिएको जुन 3 घन्टा दिन्छ त्यो एन्सर लेख्नलाई दिएको भने हो र भने क्या, बुझ्न पनि त दिएको हो नि समय। त्यसैले गर्दा सबैभन्दा सुरुमा जबसम्म तपाईँ मेरो टार्गेट, मेरो गोल, मेरो यहाँनिर मैले पुग्नु छ भनेर तपाईँले थाहा पाउनुहुन्न, तबसम्म तपाईँमा क्ल्यारिटी आउँदैन। त्यसैले गर्दा जहिले पनि के हुन्छ, पहिला क्वेसनमा ध्यान दिनुहोस्, त्यो बुझ्ने कोसिस गर्नुहोस्, अनि त्यसपछि अर्को स्टेपमा जानुहोस्। क्वेसन बुझ्नुभयो त्यसैले गर्दा यो स्टेपहरूलाई सर इक्जाममा यत्रो बेर सोच्ने, यत्रो बेर क्वेसन अभ्यास गर्दै जाने, त्यसपछि थाहा भइहाल्छ नि प्र्याक्टिस गर्दा। त्यो भएको कारण प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भन्न खोजेको बारम्बार मैले भन्ने खोजेको कारणै त्यही भएर हो। ठिक छ। अब कुरा के हो भने पहिला क्वेसनमा तपाईँले क्ल्यारिटी ल्याउनु भयो। अब रोड म्याप तयार गर्नुहोस् क्या। सेकेन्ड फेज के हुन्छ, तपाईँले रोड म्याप बनाउनुहोस्, म कसरी जान्छु, अब अगाडि बढ्छु। म तपाईँलाई एउटा इक्जाम्पल पनि दिन्छु, अलराइट। म कसरी जाने, अब अगाडि कसरी बढ्ने, मैले पहिला फर्मेसन तयार गर्नु, मेरो माइन्डमा छ नि पहिला फर्मेसन तयार गर्नु। म यो लेख्छु, यसपछि यो लेख्छु, यसपछि यो लेख्छु, यसपछि यो, कति कुराहरू चाहिँ लेख्दै जाने क्रममा पनि कति कुराहरू लिङ्केज गर्नुहुन्छ तपाईँहरूले, तर कम्तीमा एटलिस्ट माइन्डमा सेट त गर्नुहोस्। क्वेसन बुझिसकेपछि म यहाँबाट सुरु गर्छु, यो गर्छु, यो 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 हाराहारी म यस्तो शैलीबाट गएर यहाँ गएर म सक्दिन्छु। पहिला फर्मेसन तयार गर्नुहोस्, माइन्डमा सेट गर्नुहोस् एउटा। त्यो सेट फेरि सर यत्रो, फेरि मैले भने नि लास्टमा पुग्दासम्म तपाईँलाई लाग्ला सर यत्रो बिना त्यहाँ सोच्ने होइन, अहिलेदेखि अभ्यास गर्ने। एकैचोटि तपाईँ यहाँ घरमा आफूले क्वेसन एन्सर नगरिकन पढेको चिज लगेर सिधै के यो ब्याचलर पढायो, प्लस टू पढायो, स्कुल पढायो हो र भने कम्पिटेटिभ इक्जाम दिन लाग्यो, लोकसेवाले कपी चेक गर्छ। त्यो भएको कारणले ती हजारौँ मान्छेहरूसँग तपाईँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
त्यो स्कुलमा कलेजमा पढेको जस्तो चाहिँ नि यतिजना मान्छेभित्र यो पास भयो मलाई पुग्छ भने जस्तो हुन्छ? हुँदैन नि। पास त हुनैपर्छ, सँगसँगै अब्बल नम्बर ल्याउनुपर्छ। त्यसैले गर्दा टफ कम्पिटिसन हुन्छ। त्यसैले गर्दा पटक पटक मैले भन्ने गर्छु कि पहिला एउटा क्वेसन बुझ्नुहोस्, त्यसपछि के त भन्दा एउटा फर्मेसन बिल्डअप गर्नुहोस्, आफ्नो माइन्डमा फर्मेसन बिल्डअप गर्नुहोस् सबैभन्दा सुरुमा, ठिक छ। अब रेडी हुनुभयो, क्वेसन बुझ्नुभयो, म यसो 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 गरेर लेख्छु, हाराहारी यो कुरा सोध्छु, यो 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 यसरी लेख्छु भन्ने कुराहरू बिल्डअप गर्नुभयो माइन्डमा। नेक्स्ट थर्ड स्टेप, अब तपाईँले के त भन्दा स्टार्टिङ र इन्डिङ पोइन्ट पनि हेर्नुपर्छ। स्टार्टिङ केबाट सुरु गर्ने, इन्ड गएर कहाँ गएर सक्ने, स्टार्टिङ कहाँबाट सुरु गर्ने, इन्ड गएर कहाँबाट सक्ने, ठिक छ। प्राय के हुन्छ भने नि जुन च्याप्टर मैले त्यही भएर भन्न खोजेँ, कुन च्याप्टरबाट सोधेको, डिसिजनबाट सोधेको कि लिडरसिपबाट क्वेसन आएको छ कि, वा तपाईँ कन्फ्लिक्ट म्यानेजमेन्टबाट क्वेसन आएको छ कि, या प्रतिवेदन लेखनबाट आएको छ कि, या तपाईँको चाहिँ दर्ता चलानीबाट आएको छ कि, या कुन च्याप्टरबाट प्रश्न सोधेको छ, पहिला त्यो त बुझ्नु पर्यो नि त, हो त्यही भएर भन्न खोजे। अनि त्यसैले सबैभन्दा सुरुमा के त भन्दा टक्क जुन च्याप्टरबाट सोधेको छ टक्क त्यो भनेको यो हो, त्यो भनेको यो हो, यो भनेको यो हो भनेर पहिला सुरु स्टार्टिङ गर्नु पर्यो त्यो डेफिनेसनको साथमा, चाहे नसोधोस्। उदाहरणको लागि अहिले म तपाईँसँग कुरा गर्छु, प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू भनेर भने क्वेसन, प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू वा दर्ता गर्ने बेलामा वा दर्ता क्रममा केमा ध्यान दिनुपर्छ, टिप्पणी उठाउँदा केमा ध्यान दिनुपर्छ, उदाहरणको लागि लिएँ है मैले। त्यसो भए टिप्पणी तयार पार्दा के कुरामा ध्यान दिनुपर्छ भनेको बुझ्नलाई भनेको लेख्नलाई पहिला टिप्पणी भनेको के हो त लेख्नु पर्ने नि हो, त्यो स्टार्टिङ पोइन्ट हो। अनि इन्डमा गएर क्लोजिङ लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, झराम झुरुम्म पारेर सबैलाई के गर्नुपर्छ, कन्क्लुड गरेको जस्तो के गर्नुपर्छ, क्लोजिङ गर्नुपर्छ। त्यो क्लोजिङ धेरै मान्छेले जान्दैनन्, त्यो कन्क्लुजन धेरै मान्छेले जान्दैनन्, त्यो निष्कर्ष धेरै मान्छेले जान्दैनन्। त्यो भएको कारणले लास्टमा गएर कहाँ टुङ्ग्याउनुपर्छ, वास्तवमा मैले भन्न खोजेको कुरा चाहिँ यो हो, स्वाहा। यो चिजहरू त मैले भने, तर यो चिज पनि हुन्छ, स्वाहा। सजेसनको रूपमा आउँछ कति कुराहरू हो, माथि केही कुराहरू कभर गर्नु खोजेन, यो हो, साथै यो पनि राखेको हुन्छ है, स्वाहा। ठिक छ। त्यसैले के गर्नुपर्ने हुन्छ, इन्ड पोइन्ट पनि हेर्नुपर्ने हुन्छ। अनि दोस्रो प्रसङ्ग के हुन्छ भन्नु होला भने, चौथो भनौँ न, दोस्रो त के भनौँ, अनि हामी लेख्दै जाँदाखेरि छ नि, म फेरि पनि तपाईँलाई भनिदिएको छु, टक सर्ट सर्टमा टक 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 बुलेटमा लेख्नु छ कि पोइन्टहरू लेख्नु भने टक टक बुलेट बुलेटमा सेन्टेन्स बनाएर लेखिदिनुहोस्, टक सानो सानो चट्ट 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 प्याराग्राफ बनाउनुहोस्। अनि एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा जाँदाखेरि लिङ्केज बनाउनुहोस् क्या, लिङ्क गर्ने एउटा बाटो बनाउनुहोस्। जस्तै कहिलेकाहीँ के भइदिन्छ, आन्तरिक नियन्त्रण प्रणालीले संस्थागत सुशासनलाई के गर्छ, सबल र सक्षम बनाउँछ भनिदियो, सबल र के सक्षम बनाउँछ भन्यो, यसलाई चाहिँ पुष्टि गर्नुहोस् भनिदियो प्रश्नले। अनि त्यसो भए आन्तरिक नियन्त्रण प्रणाली लेखौँ, लेखेपछि फेरि संस्थागत सुशासनमा जाने बेलामा लिङ्केज एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा पुग्दा लिङ्केज चाहियो नि हो, त्यसरी लिङ्केज बनाउँदै बनाउँदै एउटाबाट टक्क लिङ्क गरेर अर्कोमा जाने, एउटाबाट अर्को टक्क लिङ्क गरेर सिँढी चढ्छौँ नि हामी, फ्याट्ट फेरि फ्याट्ट फेरि फ्याट्ट, अनि टेक्दा याद गर्नु भएको छ अर्को सिँढी टेकुन्जेलसम्म यो छोडिसकेको त हुन्न नि त, ठ्याक्कै त्यतिखेर छोड्छौँ टेक्ने बित्तिकै हो। त्यस्तै के हुन्छ, लिङ्क गर्नुपर्छ एक आपसमा। लिङ्केज गऱ्यो भने के हुन्छ, टक्क मिला बिस्तारै स्मुथली तपाईँको आन्सर पनि के गरियो हुन्छ, गइरहेको हुन्छ। अनि त्यो हेर्ने मान्छेको पनि माइन्ड डाइभर्ट हुँदैन, कपी चेक गर्ने मान्छे पनि टक्क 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 के हुन्छ, बगिरहेको हुन्छ, आहा कति आनन्द भयो भन्ने हुन्छ। त्यो कुरा ध्यान दिनुहोस्। अनि अर्को कुरा के हुन्छ, बुलेट लेख्दाखेरि छ नि तल र माथि पार्ने प्रसङ्ग, तल र माथि पार्दा के हुन्छ भनेर धेरैले सोध्नु भएको हुन्छ मलाई, म त्यहीँ पनि भनिदिन्छु, यहाँ फेरि आज भनिरहेको छु, जहाँ बढी समस्या आएको छ त्यो विषयमा आज म चर्चा गर्न आएको तपाईँहरूमा। आज के हुन्छ, बुलेट बुलेटमा लेख्ने क्रममा पनि कति अवस्थामा चाहिँ सम्झनको लागि म आफैले पनि के गरेको हुन्छ, यो पछि यो, यो पछि यो, हेर्नु त यी लिङ्क भएको भएन भनेर सम्झाउनलाई। तर सँगै लेख्दा के गर्नुपर्ने हुन्छ, बुलेटहरू लेख्दा भने प्रायोरिटीमा पर्ने बुलेटहरू के के हुन्छन् हो, त्यो कुरालाई ध्यान दिँदै प्रायोरिटीमा पर्ने कुरालाई प्राथमिकता दिँदै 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 राख्नुपर्छ। सुरु सुरुमा मुख्य मुख्य कुराहरू लेख्दै लेख्दै अलिक कम मुख्य कम मुख्य अलिक कम इम्पोर्टेन्ट कम इम्पोर्टेन्ट हो, त्यसरी के गर्नुपर्छ, बुलेटहरू लेख्नुपर्छ। जसले गर्दा सुरुमा तलमा भएको कुरालाई सिधै माथि राख्नु भयो भने गल्ती भनेको होइन, हेर्ने नजर दृष्टिकोण फरक पर्छ। त्यो जुन मुख्य कुरा छ त्यसलाई स्किप गर्दै तल गएर लेख्न थाल्नुभयो भने त्यसले गर्दा के हुन्छ, तपाईँको आन्सर सिटको इभ्यालुएसन प्रोसेसमा अभियसली केही न केही के हुन्छ, धेरै पोजिटिभ इम्प्याक्ट चाहिँ हुँदैन। त्यसैले त्यो कुरालाई पनि अलिकति ध्यान दिनु होला। जब मैले सिलेबसको विषयमा यी कुरा गरिनँ, तपाईँहरूलाई थाहा पनि छ भन्ने हिसाबले मैले यही विषयमा बढी प्रायोरिटी गर्नुपर्छ जस्तो लाग्यो, किनभने त्यो सिलेबस त जहाँसुकै पनि हुन्छ, जहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। ए म्यानेजमेन्टको यो यो पार्टहरू छन्, अकाउन्टमा यो यो पार्टहरू छन्, राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गरौँ भने 100 नम्बरमा आफैले पढाउँछु, एउटा के त अकाउन्टको अकाउन्टिङ पार्टमा, त्यसै गरी इन्टरनल कन्ट्रोल पार्टमा, त्यसै गरी तपाईँ जेनरल म्यानेजमेन्टको पार्टमा म्यानेजमेन्टको हिसाबले हेर्नुभयो भने, त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्टको, अर्को के त भन्दा अफिस म्यानेजमेन्टको, म्यानेजमेन्टबाट 60 नम्बर 20 20 20 20 20 20 20 ट्याक्क 5वटा ग्रुप छ, 5वटा ग्रुप ढ्याक्र्याक्कै 100 नम्बर आदि 50% के हुन्छ मार्क्स त्यहाँ कभरेज हुन्छ। हो त्यो भएको कारणले ती विषय कुन कुन छन् भन्ने कुराहरूलाई तपाईँले यथावत रूपमा हेर्नुभएको छ, हेर्नुहुन्छ भन्ने एक्सपेक्टेसनको साथ म अगाडि बढेँ। किनभने अहिले टाइम रहेछ भने बरु त्यहाँ कुरा गराउन आवश्यकता पऱ्यो भने है, आवश्यकता पर्यो र टाइम रहेछ भने त्यसपछि के गरौँला, त्यहाँ कुरा गरौँला, ठिक छ। ल अब म अगाडि बढेँ फेरि। जस्तै उदाहरणको लागि के हेरौँ भन्दा एउटा प्रश्न प्रसङ्गलाई लिएर जाउँ। एउटा प्रश्न प्रसङ्ग के हो भन्नु होला भने पहिलो कुरो, जस्तै अलिकति धमिलो धमिलो होला, मैले जुन बोर्डमा थिएँ त्यो स्क्यान गरेर ल्याइदिएँ, एउटा क्वेसन मैले यसरी गरिदिएको थिएँ भन्ने प्रसङ्गलाई उठाउनलाई। जस्तै कृषि विकास ब्याङ्कमा आयो एउटा प्रश्न, मैले कृषि विकास ब्याङ्कको एउटा 5 नम्बर वा अहिलेको 10 नम्बर यस्ता प्रश्नहरूसँग एउटा ट्याक्क मैले अघि भर्खर थियो त्यही भएर मैले तपाईँलाई गरिदिएँ है। के त प्रसङ्ग भन्नु होला भने जस्तै नेपालमा दर्ता प्रणालीको समस्या र समाधानका उपायका बारेमा लेख्नुहोस् भनेर 5 नम्बरको प्रश्न आयो। नेपालमा दर्ता प्रणालीको समस्या र समाधानको उपायहरूको बारेमा लेख्नुहोस् भनेर 5 नम्बरको प्रश्न आयो। अब त्यसो भए हामीले के भन्यौँ, पहिला क्वेसन बुझ्ने, स्टेप हेर्नुहोस् है त, पहिला प्रश्न बुझ्ने, के प्रश्न हो, दर्ता च्याप्टरबाट आएको, दर्ता गर्दा के समस्या छ र समाधान सोधेको छ, बुझ्यौँ। ए अँ, अब त्यसपछि दोस्रोमा फर्मेसन बनाउने। अब दर्ता भन्ने च्याप्टरबाट आएको छ, त्यसो भए पहिला फर्मेसन बनाउँदा पहिला दर्ता के हो लेख्छु, अनि दर्ताको समस्या। अब यहाँ फर्मेसन बनाउँदा 5 नम्बरको सोधेको छ, 2.5 2.5 नम्बर वा 2 3 नम्बर राखौँ, कन्क्लुज माथि वा 2 2 नम्बर 4 नम्बरको हिसाब राखौँ, 2 2 नम्बर 4 नम्बर हेर्छ, टक्क 4वटा 5वटा 4वटा 5वटा 4वटा 5 ट्याक्क त्यति मात्रै पोइन्ट बनाउँछु, त्योभन्दा बढी लेखेँ भने मेरो समस्या के हुन्छ, मलाई मेरो समयले पुग्दैन। त्यसैले छोड्ने कुनै पनि होइन, तर एकै ठाउँ पोइन्टहरू सकेसम्म बनाएर लेख्छु भन्ने इन्टेन्सनका साथ माइन्डमा सेट गरिसक्नुपर्छ तपाईँहरूले। अनि सेट गरेसँगै अब के, म पहिला दर्ता के हो लेख्छु, त्यसपछि समस्या लेख्छु, समाधान लेख्छु, त्यसपछि लास्टमा के हुन्छ कन्क्लुजन गरिदिन्छु। यो रोड म्याप फर्मेसन तपाईँहरूले तयार पार्नुभयो। फेरि अब हामीले थर्ड स्टेजमा के भनेका थियौँ याद गर्नुहोस् त, थर्ड स्टेजमा के स्टार्टिङ र इन्डिङलाई ध्यान दिँदै लिङ्केजहरू गर्ने भनेका थियौँ, हो कि होइन भन्नुहोस् त। थर्ड र फोर्थमा त एउटै एउटै त्यो एन्सरको कुरा हो नि त। त्यसो भए सबैभन्दा सुरुमा के, मैले दर्ता के हो भन्ने विषय उठाएँ, सिधा एकदम छोटो, किनभने यसको नम्बर त भनेको छैन नि त। दर्ता के हो, सिधा सिधी कार्यालयमा प्राप्त भएका विभिन्न कागजात, चिठीपत्र, दस्तावेजका प्रारम्भिक अभिलेखलाई नै दर्ता प्रणाली भनिन्छ वा दर्ता भनिन्छ। खेल खत्तमी, के त दर्ता भनिन्छ, सकियो। अब के त दर्ता प्रणालीका समस्या भन्यो। अब नेपालमा दर्ता प्रणालीका सम्बन्धी देखिएका समस्याहरू के, उयो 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 उयो, 5वटा, खेल खतम, सकिँदै गयो नि। 2 नम्बरमा कति लेख्ने भने क्या। अब फेरि यस्ता विविध समस्याहरूको समाधान, लिङ्केज भनेको लिङ्केज पार्ट भनेको यही हो, लिङ्केज भनेको के हो भन्ने कुरा लागेको थियो नि तपाईँलाई अघि, यहाँ मैले देखेँ पनि थिएँ। लिङ्केज के हो, लिङ्केज भनेको ऊ यो हो, हेर्नुहोस् नि के हो, ऊ यो हो भनेको। यस्ता यस्ता समस्याहरू आए। अब समाधानतिर जानलाई यस्ता विविध समस्याहरूको समाधानका लागि उपाय तथा सुझावहरू निम्न रहेका पाइन्छन्। यी एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, खेल खतम। मनमा लाग्छ कहिलेकाहीँ के भने सर 5 नम्बरको लागि 10वटा 12वटा एउटा टक्क टक्क बुलेट लेखेपछि सेन्टेन्सले धेरै समय लाग्दैन नि, एक्सप्लेन गर्न पो धेरै समय लाग्ने हो त। हो, त्यसैले गर्दा टक्क ठक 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 खेल खत्तम भाइ, धेरै झमेला। र तपाईँलाई एउटा कुरा साँचो कुरा पनि भन्छु, अलिअलि मिलाउनु पर्छ, तर जे हो त्यो ट्वाक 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 लेख्ने, हेर्नेलाई पनि मजा आओस्, अह यसले यो जतिको गतिलो मान्छे त मैले भेटेको पनि छैन भन्ने महसुस गरोस् न उसले। ए सोध्या छ एउटा क्वेसन, घुमाएको छ घुमाएको छ, सेलरोटी पकाएको र यहाँ जिलेबी पकाएको हो भने क्या, ट्वाक्क ट्वाक्क दिए भइगयो नि भने उसलाई पनि थाहा छ त उसलाई यो चिज छ भने उसलाई एन्सर अनि उसलाई लाग्छ यो गतिलो ठिक। सिधा कुरा हेर्नु न, तपाईँले कुनै मैले पढाउने प्रसङ्गमा सर यो चिज के हो भनेर सोद्धाखेरि मैले जानेको छु भने टक्क भनिदिनु, नजाने घुमाएको घुमाएको गर्छु नि त मैले, सिधा कुरा भएकै त्यही त हो नि। त्यसैले गर्दा जहिले पनि के गर्नुपर्छ, टक्रक टक्रक खेल खत्तम पारिदिने भाइ, समय छैन, टक्क ब्यालेन्समा ल्याउने, माइन्ड सेट गर्ने, टक्क पारिदिने, स्वाहा, बुझ्नुभयो। अब त्यसपछि फेरि के, यस्ता विविध समस्याहरूको लागि यो भयो, यहाँ सकियो। अनि लास्टमा हामीले के कन्क्लुजन भन्यो, निष्कर्ष लेख्नुपर्छ भन्यो। यी निष्कर्ष धेरै समय पनि लाउने होइन। निष्कर्ष के, कार्यालयमा प्राप्त चिठीपत्रको कार्यवाहीलाई व्यवस्थित गराउन दर्ता गर्ने र त्यसमा देखिएको नीतिगत व्यवहारिक कमी कमजोरी न्यूनीकरण तथा समाधान गर्नु अपरिहार्य रहेको हुन्छ। तब पो दर्ता प्रणाली राम्रो बन्न सक्छ त, तब पो दर्ता प्रभावकारी हुन्छ त। त्यसैले गर्दा के यो कुरामा ध्यान दिनुपर्छ। यसरी चाहिँ हुन्छ है भनेर मैले देखाएँ, ठिक छ। एक नम्बर पार्ट के? एन्सर बुझ्ने। दुई नम्बर पार्ट के? दिमागमा सेट गर्ने, कसरी लेख्ने भनेर है। तेस्रो पार्ट के भन्दा यो अगाडिको सुरुवात गर्ने र अन्तिम गर्ने कुरालाई ध्यान दिनुपर्छ। त्यसमा बिचमा लेख्ने क्रममा लिङ्केज गर्नुपर्छ, एक आपसमा लिङ्केज गर्नुपर्ने हुन्छ एक आपसमा भने मैले, ठिक छ। एक आपसमा के गर्नुपर्छ? हामीले लिङ्क गर्नुपर्छ। लिङ्क गर्न पाइयो भने के हुन्छ भन्दा त्यसले गर्दा सहजीकरण गर्छ। एन्सर हेर्दा वा एउटाबाट स्टेपबाट अर्को स्टेपमा जाँदा के हुन्छ? सहज बन्छ, ठिक छ। फेरि अर्को प्रसङ्ग, जस्तै टिप्पणीको कुरा आयो, के टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुरा के के हुन् भन्ने कुरा आयो। टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूको विषयमा चर्चा गर्नुहोस् भन्ने प्रश्न आयो। त्यसो भए के त? अलि धमिला आयो कि अरे, ओके। त्यसो भए के त भन्दा टिप्पणी के हो त भन्ने कुरा लेख्ने, खेल खत्तमी। यो टिप्पणी नलेखे पनि हुन्छ, छोडिदिनुहोस्। के त भन्दा टिप्पणी भनेको यो भनेर लेख्नु पर्यो, ठिक छ। दोस्रो प्रसङ्ग के भन्दा टिप्पणी लेख्दा कुन कुन विषयहरूमा ध्यान दिनुपर्छ भनेर लेख्ने। यी यो talk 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 sentence सेन्टेन्समा point बनाउने, खेल खतम गरिदिने। अनि फेरि के त भन्दा त्यसो भए यसरी हेर्ने हो भने कन्क्लुजन लेखिदिने। यसरी राय धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरूको प्रस्तुत गर्दै ती विकल्पहरू मध्येबाट उपयुक्त विकल्पहरू उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ पेश गर्ने गरिएको पाइन्छ, जसले के गर्छ तपाईँको, जसले चाहिँ सहभागितामूलक निर्णय प्रक्रियालाई प्रभावकारी बनाउँछ। खेल खतम, क्लियर छ? हो, यसरी हेर्नुपर्ने हुन्छ। यसै गरी कन्सेप्टमा क्ल्यारिटी ल्याउनको लागि र दोस्रो प्रसङ्ग के त भन्नु होला भने क्वेसन एन्सर सेसन, कसरी क्वेसन एन्सर लेख्न सकिन्छ त, कस्तो कुरा हुन सक्छौँ त भन्ने विषय प्रसङ्गमा रहेर हामी तपाईँ छलफल गर्दै नियमित रूपमा अगाडि जानेछौँ। मैले तपाईँलाई भनेको थिएँ समय भएछ भने म के विषयमा हेर्छु भने त्यो अगाडिको विषयमा मैले तपाईँसँग धेरै कुरा गर्दिनँ होइन, छोटो मिठो राम्रो पनि हुन्छ।